पशुपति शर्माले लुट्न सके लुट गीत युट्युबबाट हटाएका छन्। किन हटाए त जान्नको लागि पुरा भिडियो हेर्नुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला, साथमा बेल आइकन पनि थिचिदिनु होला है त।
अहिले जागिर खान्छ त्यसकै छोरो पढ्न फेरि बोर्डिङतिर जान्छ। लुट्न सके लुट कान्छा, लुट्न सके लुट।
अब भने पशुपति शर्माले लुट्न सके लुट गीत किन आफ्नो युट्युब च्यानलबाट हटाए त, त्यसको जानकारी दिनतर्फ लाग्दैछु। डिजिटल प्लेटफर्म युट्युबको ट्रेन्डिङमा समेत परेको पशुपति शर्माको पछिल्लो समयको गीत लुट्न सके लुट कान्छा बोलको गीत पशुपति शर्माले केही शब्दहरूमा विवाद भएपछि हटाएका हुन्। शुक्रबार रिलिज भएको उक्त गीतमा प्रयोग भएका केही शब्दमा विवाद सिर्जना भएकोले आफूले अहिले अपलोड भएको गीत हटाएर परिमार्जन गर्ने उनले बताएका छन्। शनिबार साँझ उनले गीत युट्युबबाट हटाएर फेसबुकमा लामो स्टाटस लेखेर आफ्नो उद्देश्य देशमा सुशासन कायम होस् भन्ने मात्र रहेको र कुनै राजनैतिक आग्रह वा पूर्वाग्रह राखेर गीत नबनाएको पनि बताएका छन्। मेरो गीतलाई विसङ्गतिलाई व्यङ्ग्य गरोस् भन्ने मेरो एकमात्र ध्येय थियो। कुनै पनि राजनैतिक आग्रह वा पूर्वाग्रह पालेर त्यो गीत बनाएको पनि होइन र कुनै राजनैतिक दल या संस्थासँग मेरो कुनै किसिमको पूर्वाग्रह पनि छैन। तर गीतमा समावेश केही शब्दहरूमा मेरा केही शुभचिन्तकहरूको असन्तुष्टि रहन गएकोले जुन जुन शब्दमा असन्तुष्टि देखियो म ती शब्दहरूलाई परिमार्जन गर्न गइरहेको छु, शर्माले स्टाटसमा भनेका छन्। उनको गीतमा ठूला नेताले भ्रष्टाचार गरे पनि कार्यकर्ता बोल्न नसकेको कुरा, व्हाइट बडी खरिदमा भएको भ्रष्टाचारको कुरा, सुनकाण्ड लगायतका विषयमा उनले सरकारलाई कटाक्ष हानेका थिए, व्यङ्ग्य गरेका थिए। अब पशुपति शर्माले फेसबुकमा लेखेको स्टाटस कस्तो थियो त, त्यो भन्दैछु तपाईँलाई। आदरणीय श्रोता एवं दर्शकवृन्द, साथै मेरा प्यारा शुभचिन्तकहरूमा सादर नमस्कार। हिजो रिलिज भएको मेरो लुट्न सके लुट कान्छा भन्ने गीतमा यहाँहरूले देखाउनु भएको सहभागिताको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तर सोही गीतमा प्रयोग भएका केही शब्दहरूलाई लिएर विरोध सिर्जना गर्न खोजिएकाले म आफ्नो कुराहरू यहाँ समक्ष राख्न गइरहेको छु। सर्वप्रथम त म यहाँहरूलाई जानकारी गराउन चाहन्छु कि म राजनीति त्यति गहिराईबाट बुझ्दिनँ, तर सुशासन कायम हुनुपर्छ र देशमा विसङ्गति व्याप्त हुन हुँदैन भन्ने कुरामा म सचेत छु। मेरो गीतले विसङ्गतिलाई व्यङ्ग्य गरोस् भन्ने मेरो एकमात्र ध्येय थियो। मैले कुनै राजनैतिक आग्रह वा पूर्वाग्रह पालेर त्यो गीत बनाएको पनि होइन र कुनै राजनैतिक दल वा संस्थासँग मेरो कुनै पनि किसिमको पूर्वाग्रह पनि छैन। तर गीतमा समावेश केही शब्दहरूमा मेरा केही शुभचिन्तकहरूको असन्तुष्टि रहन गएकोले जुन जुन शब्दमा असन्तुष्टि देखियो म ती शब्दहरूलाई परिमार्जन गर्न गइरहेको छु। केही समय लाग्ला, जुन शब्दमा असन्तुष्टि देखियो ती शब्दहरूलाई फेर्नु मेरो पनि दायित्व हो भन्ने सम्झिएको छु। सुझाव दिनुहुने राजनैतिक व्यक्तित्वहरू, मेरा अग्रज एवं समकालीन साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। साथै कुनै शब्दले कुनै संस्था विशेष, कुनै दल अथवा समुदाय विशेषलाई अप्ठ्यारो पारेको खण्डमा म अत्यन्त हृदयदेखि माफी चाहन्छु। मेरो नियत कसैको चित्त दुखाउने नभई केवल विसङ्गति माथि प्रहार गर्नु र विकृतिको उजागर गर्नु मात्र थियो। यसमा म पुनः प्रश्न पार्न चाहन्छु। अहिले डिजिटल प्लेटफर्म युट्युबमा रहेको गीतलाई परिमार्जन सहित पुनः लिएर आउने बाचा गर्दै अहिले बजिरहेको गीत युट्युबबाट मैले हटाउने निर्णय गरेको छु र अन्त्यमा म पनि यही देशको एक सचेत नागरिक साथै कलाकार भएको नाताले देशमा विद्यमान भ्रष्टाचार, घुसखोरी र जिम्मेवारहरूको अकर्मण्यता विरुद्ध आवाज उठाउन पाउने मेरो नैसर्गिक अधिकार हो भन्ने कुरामा म दृढ रहेको कुरा पनि दोहोऱ्याउन चाहन्छु। धन्यवाद। पशुपति शर्मा। हजुर, पशुपति शर्माको लुट्न सके लुट कान्छा बोलको गीत यसरी हटाइनु अथवा उनले हटाउनु कतिको जायज हो जस्तो लाग्छ, कतिको आवश्यक हो जस्तो लाग्छ? तपाईँको विचार कमेन्ट बक्समा लेख्नुहोला। हवस् त, धन्यवाद।